रमिला कार्कीजी हुनुहुन्छ, हजुरलाई स्वागत छ।
नमस्ते।
रमिलाजी, तपाईँलाई के भयो ठ्याक्कै भनिदिनुहोस्। तपाईँ आज केही बोल्छु भन्नुभएको छ, के विषयमा बोल्ने र के भयो तपाईँमाथि?
विषय त अब देशको बारेमा बोल्दै आएको थिएँ अस्तिसम्म त होइन। हिजोदेखि त मलाई नै नाम तोकेरै होइन, मेरो आफ्नो के अरे चरित्र भनौँ न होइन, एकदमै केटी मान्छेको एउटा हुन्छ नि चरित्रमा दाग लाग्ने गरेरै होइन, मेरो के आफ्नो आफन्त कोही छैन।
हजुर हजुर हजुर, कसले लगायो तपाईँको चरित्रमाथि दाग?
अब यस्तो कि अस्ति जुन यो अभियन्ता भनाउँदोहरू त्यहाँ एक आपसमा मै कुर्सीको बाबुराम र केपी ओली अनि प्रचण्डले अहिले नै कुर्सी पाउने जस्तो माइती घरमा प्रदर्शन देखाए होइन, त्यो चित्त बुझेन मलाई। अनि यो के हो त यो कुरा चित्त
कसले देखायो ठ्याक्कै भनिदिनुहोस्, नढाँडेर नलुकाएर।
यो चाहिँ देखा कसले भने हामीले त नदेखाउने होइन, हाम्रो समर्थकले चाहिँ नि सबैजना पालो पालो बोल्ने भन्दाखेरि अनि जसले हामीलाई बोल्न दिएन हाम्रो आवाज दबाइयो नि, यो के भन्छ ज्ञानेन्द्रको, हाम्रो ज्ञानबहादुर शाहीको समर्थकहरू र ज्ञानबहादुर शाहीजीले चाहिँ गर्नुभयो होइन, त्यस्तो आफूले देखाउनु भयो
हजुर, हजुरको आवाज दबाउने काम, हजुरको चरित्रमाथि दाग लाउने काम त्यो तपाईँले तोकेको नामले गर्यो,
काम। तोकिएको नामको टिमले त्यहाँ प्रदर्शन देखाएको थियो नि माइती घरमा।
त्यसको प्रमाण के छ तपाईँसँग?
प्रमाण त म स्वयं आफै थिएँ नि त्यो दिनमा माइती घरमा।
के भन्यो तपाईँ?
के भने मैले उहाँको एउटा दाईलाई के भने भने तपाईँहरूमा त नबोल्नुहोस्, यहाँ झगडा हुन्छ दाई होइन, अब के भन्छ पूर्ण सरलाई पनि एकचोटि बोल्न दिनुहोस्, अनि त्यसपछि हेमराजलाई पनि एकचोटि बोल्न दिनुहोस्, हामी सबैको चित्त बुझ्छ, अनि हामी आफ्नो तरिकाले र्याली गर्ने कि के गर्ने भन्दाखेरि त्यो माइक स्वयं त्यो कुरा भीम दाई, भीम के हो दाई हुनुहुन्छ है, उहाँहरूकै संयोजक हो, त्यो दाईलाई भन्दाखेरि दाईले आलटाल गरेर कुरा सुन्नु भएन है।
तपाईँले कसलाई भन्नुभयो त्यो कुरा कसलाई भन्नुभयो?
अनि मैले पूर्ण सर हुनुहुन्छ त्यहाँ, नभए म त्यो दाई सरलाई पनि ल्याउँछु, पूर्ण सर मेरो सामु माइक कतिखेर बहिनीले दिन्छ, म एउटा दुई कुरा राख्छु भनेर बसिरहनु भएको थियो। अनि मैले हाम्रो दाईलाई बोल्न दिने नि, हेमराजलाई बोल्न दिने, अनि यो समाप्त गर्ने भनेर यो कुरा गरेको। म बोल्ने भनेको थिइनँ क्या त्यहाँ, देशको राम्रो कुरा गर्ने मान्छेहरूलाई बोल्न नदिने, अहिले त्यस्तो गर्ने होइन।
हजुर, तपाईँलाई ठिक छ। हामीले त्यो माइतीघरको त्यो आन्दोलन समाप्त भइसकेपछि तपाईँहरूको जुन हरकत देखाउनु भएको थियो त्यो हरकतलाई पनि क्याप्चर गरेका छौँ। तपाईँहरूले भन्नुभएको थियो शाहीजीको टिमले आफूले मात्रै उ गर्यो, दुया अभियन्ताको आवाज दबाउन खोज्यो भनेर तपाईँले नै हो आवाज उठाउनु भएको। फेरि अहिले तपाईँ नै के भन्नुहुन्छ भने मेरो चरित्रमाथि चरित्र हत्या गर्ने काम गर्यो, कसरी गर्यो? त्यत्तिकै आरोप लगाउने अरूलाई?
मैले त्यो कुरा पनि मलाई चित्त नबुझेर होइन, म त एउटा कस्तो मान्छे हो भने म कसैको समर्थकमा पनि म त्यहाँ मेरो आवाज राख्न गएको होइन नि त। मैले त राम्रो मान्छेहरूले सबैले पालो पाउनुपर्छ है, अहिले नै हामीले भोट दिने होइन नि त, अहिले राम्रो राम्रो मान्छेहरूलाई बोल्न दिउँ, भोलि पर्सिको पाटो भनेको छँदैछ नि त।
हजुर,
तर त्यहाँ त भोटै अहिले नै हाल्न गएको जस्तो बेहोरा देखियो। त्यसपछि मलाई चित्त बुझेन, नबुझेपछि के हो त यो पारा, यस्तोले त हुँदैन, यसरी त कोही अभियन्ताहरूले पनि गर्न पाउँदैन नि त। सबैजनाले बोल्ने अधिकार माइती घरमा आफ्नो कुरा राख्ने, सबैजना मिलेर गर्ने भन्ने भरे के अरे आफ्नो बेहोरा फेरि देखाए, 3-4 पटक भयो यो बेहोरा देखाएको, मैले भन्न नपाउने, गणतन्त्रमा यति मैले बोल्न नपाउने, उनीहरूले सबैले केपी ओली चोर देश चोर भनेर भन्न मिल्ने प्रधानमन्त्रीलाई।
होइन रमिलाजी, तपाईँ ठिक छ त्यो बोल्न पाउनुहुन्छ।
अनि मैले एउटा ठाउँमा एउटा आफ्नो आँखा अगाडि त्यहाँनिर अन्याय भइरहेको छ त्यो देखेर मैले योबाट यस्तो योबाट लिडिङ हुँदैन है राम्रो, अब सबैजना मिलेर गर्दा राम्रो हुन्छ भन्न नपाउने।
होइन रमिलाजी, त्यो त ठिक छ तपाईँले गरेको कुरा, तर तपाईँको जुन जसलाई भनेको छ त्यसले नबोल्ने, जसले गरेको छ त्यसले नबोल्ने, तपाईँहरू किन एकअर्कालाई विवादमा गरेर तपाईँ आफै चर्चामा आउने मेलो गरिराख्नु भएको छ भन्ने किसिमको आरोप पनि तपाईँहरूमाथि लाग्छ नि, के हो सत्य तथ्य?
ए आरोप त के के आइसक्यो नि, आरोप लाएर हामी डराउनेवाला छैनौँ, सत्यको पक्षमा हिँडेको मान्छे हो, सत्यको कुरा आँखा अगाडि देखेको कुरा 5 दिन पछाडि बोल्नु, त्यो दिन देखेको छु म बोलेँ नि त।
अनि तपाईँहरू सानो कुरालाई ठुलो बनाएर किन घिउ थप्ने काम गर्नुहुन्छ?
सानो कुरा, यो सानो कुरा हो त त्यो कुरा। आज माइती घरमा त्यो गर्छ भने कुर्सीमा पुगेपछि चाहिँ हामीलाई के गर्छ त? माइती घरमा हाम्रो त आवाज दबाउन खोज्छ भने भोलि उनीहरू कुर्सीमा पुगेपछि त हामी केटी मान्छेलाई झन् के गर्दो रहेछ त?
धेरैले भनिराख्नु भएको छ सामान्य कुरा,
यही हो, बरु हामीलाई त केपी ओली ठिक छ नि, बरु हामीलाई त केपी ओलीको सरकार ठिक देखेँ है मैले त।
तपाईँहरूमाथि त केही, तपाईँलाई त केही भनेकै छैन ज्ञानबहादुर शाहीले।
केपी ओलीलाई आज म एउटा केटी मान्छेले माइती घरमा बसेर मैले गाली क्लोज गर्दाखेरि पनि एउटा ऊ त एउटा के अरे एउटा उसमा पुगिसकेको मान्छे छ नि त, चाह्यो भने मलाई रातारात मेरो घरमा आएर गायब गर्नु पनि सक्छ सरकारले, सक्दैन। तर उनीहरू एउटा पोस्टमा नपुगिकन हिजो राति मलाई होइन त्यस अस्ति धम्की आउने, अनि हिजो राति मेरो चरित्रमाथि लेखेर हाल्ने,
तपाईँलाई धम्की कसले दियो ठ्याक्कै भनिदिनुहोस्।
फेरि झुट नबोलेर भन्नुहोस् है।
धम्की त अब धम्की भन्नाले यो कुरा आज मलाई आइसक्यो होइन, तपाईँले मैले धम्की नै दिएको छैन होइन, तपाईँले मलाई धम्की दिनुभयो भन्नुभयो, मैले त धम्की दिएको भनेको होइन, तर तपाईँले मलाई होइन मन्त्री बनोस् होइन के बनोस् त्यो त उसँगै कुरा गर्नु, मलाई नगर्नु होइन, यो मलाई धम्की ओट मलाई नसुनाउनु भनेर मैले भनेको उहाँकै दाइलाई।
तपाईँलाई के भनेर धम्की आयो र प्रमाणसहित आउनुहोस्। तपाईँ त्यत्तिकै अरूलाई आक्षेप लगाउन पाउनुहुन्न। मिडियामा आएर चरित्र हत्या गरिदिने अरूको,
कसरी कसको गरे?
आफूले चरित्र हत्या, आफ्नो चरित्र हत्या भयो भनेर अरूको चरित्र हत्या त गर्न पाएन नि त।
ए यस्तो नि त, प्रधानमन्त्रीलाई हामीले गाली गर्दा केही नआउने, अनि उसको ज्ञानेन्द्र सरलाई चाहिँ हामीले केही भन्नु नहुने,
ए प्रधानमन्त्री र ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही चाहिँ एउटै हो, एउटै हो तपाईँको नजरमा एउटै।
अब बराबर त भयो नि, एउटै त उनीहरूले त्यस्तो सोचेको छ, हामीले सोचेको छैन। मैले त त्यस्तो सोचेको छैन, म सरकारलाई त मान्दिनँ, सरकारलाई गाली गरेर माइती घरमा बस्छु म भने उनीहरूले नराम्रो काम गरेको छ भने उनीहरूलाई मैले केही भन्न नपाउने? के हाम्रो मानव अधिकार उनीहरूले खोज्न खोजेको के हो त?
रमिलाजी ठिक छ, तपाईँको चरित्र हत्या भएको भने चरित्र हत्या के के कारणले कसरी भयो तपाईँ प्रमाण देखाउनुहोस्।
यो उनीहरूको टिमले गर्न खोजेको के त? यो भन्नु पर्यो, हामीलाई बुझाउन पर्यो। एउटा केटी मान्छेमाथि दिन प्रतिदिन यिनीहरूले यो होइन बलात्कारी शरीर भन्दा पनि चाहिँ एउटा के अरे बलात्कारै गर्नु पर्दैन के, मुखले बोलेको ओड पनि बलात्कार हुन्छ।
तपाईँलाई के भनेर चरित्र हत्या गर्यो, ठ्याक्कै के भन्यो, के भन्यो तपाईँलाई भन्नुहोस्।
के गरेको यो? हेर्नुहोस् होइन, उनीहरूलाई प्यारो लाग्छ होला उनीहरूको समर्थकको होइन, तर मलाई सुनाउन पनि जरुर थिएन नि त। देशको मन्त्री बनोस् भने मलाई किन सुनाउनु होइन? मलाई त्यो सुनाएर धम्की पूर्ण त्यो आवाज चाहिँ मलाई किन गर्नु, उसले गर्नु, मैले यो कुरा मलाई नसुनाउनु, मेरो ठाउँ हो, म पनि एक भोट दिउँला भनेर भनिदिएँ मैले।
कसलाई, ज्ञानेन्द्र शाहीलाई भन्नुभयो?
होइन, शक्ति दाईलाई, दाईले मलाई फोन गरेर उहाँको बारेमा मसँग उहाँ डिस्कस गर्नुभयो कि,
तपाईँलाई प्रत्यक्ष रूपमा धम्की दिनुभयो?
धम्की भन्नाले अब दुईजनाको डिस्कसिङ भएको भन्छ है, यसलाई डिस्कसिङ भएको।
के के लेखेको छ?
तपाईँ, मैले अघिदेखि भनिरहेको छु
हामी एउटा दाई र बहिनी छिमेकी पनि हो है, उहाँलाई म सम्मान गर्छु दाईलाई, म शक्ति दाईले मलाई आजसम्म केही भन्नुभएको छैन है। दाईलाई म एकदमै समर्थ, किनभने मेरो टोलमा बस्नुहुन्छ, मेरो एरिया, उहाँ र म भनेको एउटा बचपनदेखि हामी एउटा एरिया हो, उहाँलाई मेरो बारेमा थाहा छ, उहाँको बारेमा मलाई थाहा छ। म दाईले मलाई आजसम्म एक शब्द पनि बोल्नुभएको छैन, तर दाईले कसले सिकाएर दाईलाई आज होइन यो जुन आक्रोशमा दाईले मलाई हिजो कि अस्ति मलाई यो फोनमा उहाँ र मेरो डिस्कस भए थर्ड पर्सनको बारेमा के,
रमिलाजी, तपाईँ ज्ञानेन्द्र शाहीको टिममा अटाउन नसकेर तपाईँले ज्ञानेन्द्र शाहीमाथि आरोप लगायो
किन सबै अटाउने म चाहिँ नअटाउने हुन्छ र? मलाई विचार मन परेन, म अटाइ।
अनि अरूको विचार मन परेन भन्दैमा चरित्र हत्या गर्यो भने भनिदिने?
त्यो अभियान मलाई चित्त बुझेन, मैले के अरे म के अटाउनै पर्छ भन्ने छ?
ठिक छ, उहाँको अभियान मन परेन, उहाँको विचार मन परेन भनेपछि अनि उसको चरित्र हत्या गरिदिने? तपाईँले चरित्र हत्या गरिराख्नु भएको छ, खोइ त प्रमाण?
ए मैले चरित्र हत्या मैले
तपाईँको चरित्र हत्या गरेको प्रमाण खोइ देखाउनुहोस्, देखाउनु,
मेरो ल प्रमाणले मेरो मोबाइलको ल म सबै पढेर सुनाउँछु। या त्यस्तो म अर्कालाई त्यस्तो कहिले पनि उ गर्दिनँ के, तपाईँ मलाई उ नगर्नुहोस्, मसँग प्रमाण भएर म बोल्न आइरहेको छु, प्रमाण यहाँ सबै छ।
देखाउनुहोस्। ल तपाईँको प्रमाण देखाउनुहोस्, या प्रमाण
चरित्र हत्या कसले गरेको हो भन्ने कुरा अस्ति मलाई ऊ प्रधानमन्त्री गर्छ तैँले के गर्छस् भन्नी होइन, हिजो राति मैले एउटा अन्तर्वार्ता दिँदाखेरि के अरे यस्तो यस्तो हाल्ने होइन, यो के हो के, मसँग प्रमाण छैन, हेर्नुहोस् है।
के के भनेको छ, के के गरेको छ, ल प्रमाण देखाउनुहोस्। ल तपाईँलाई कसरी चरित्र हत्या गर्यो, तपाईँको बारेमा के लेख्यो, कसले लेख्यो, ठ्याक्कै भनिदिनुहोस्।
ल सुन्नुहोस्, अब हेर्नु, अब यहाँ उहाँको समर्थकहरू देश विदेशमा
अरे बाबा, ज्ञानेन्द्र शाहीको समर्थकले लेख्यो भनेर ज्ञानेन्द्र शाहीले चरित्र हत्या गर्यो भन्न मिल्दैन नि त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ भने कि उसले सम्झाउन सक्दैन, के अरे विदेशबाट त्यस्तो त्यस्तो कुराहरू नगर है, भोलि मलाई के अरे विदेशमा बस्ने मान्छेहरू तिमीहरूले गर्दा मलाई इफेक्ट पर्छ, तिमीहरूले मलाई के अरे मेरो मान्छेहरू के अरे नेपाली जनताहरूलाई त्यस्तो भन्नु हुँदैन, म भनेको एउटा देशको लागि के सोचेर हिँडेको मान्छे हो, भोलि मलाई इफेक्ट पर्छ त्यस्तो नहाल भनेर भनेको भए तिनीहरूले हाल्थ्यो भन्नु त, उसले सम्झाउनु पर्थ्यो नि त
ए तपाईँको सबै समर्थकलाई तपाईँ सम्झाउन सक्नुहुन्छ? सम्झाउन त्यो तपाईँले अहिले भनिराख्नु भएको छ, उहाँसँग कुरा राख्नुभयो, सम्झाइदिनुहोस्, यस्तो यस्तो लेखिरहेछ भनेर पहिला राख्नुभयो कि
होइन। यहाँको कुरा मेरो घरभित्रको कुरा त्यहाँ बाहिरको मान्छेलाई कसरी थाहा भयो ल भन्नु? मेरो घरभित्रको मान्छे त मेरो नजिकको मान्छेले कुरा पुरा छ नि त यो, यो मेरो घर मेरो हो नि त, हो त्यो नजिकको मान्छे त्यही भित्र टिममा छ के, मेरो कुरा पुऱ्याउने त्यही टिमबाट बाहिर पुरा छ तिनीहरूले, अनि आफूले गर्न नसकेर अरूलाई लगाएको
त्यो त तपाईँको नजिकको मान्छेको दोष भयो नि त त्यसमा त। ए त्यहाँभित्र त्यो तपाईँको आरोप त्यहाँ टिमभित्रबाट परिचालन गरेर त्यहाँबाट
परिचालित भएर अनि के भन्छ त्यो बाहिरबाट त्यो तर त्यो मान्छेको नाम मैले राखेको छु, त्यो मान्छेलाई मैले अब झिकाउँछु होइन, चाँडोभन्दा चाँडो झिकाएर त्यसले मेरो प्रमाण सुद्धा होइन देखाउनु पर्छ।
ल ठ्याक्क तपाईँको बारेमा के लेखेको छ? ल ठिक छ, हामी ठ्याक्कै प्रमाण के हो पढेर सुनाइदिनुहोस्।
हेर्नु सुन्नु ल, अब सुन्नु है, ल सुन्नु। ज्ञानेन्द्र शाहीको विरोध गर्नेहरूको परिचय। 1 सावित्री सुवेदी नेकपा विद्यार्थी संगठनकी केन्द्रीय सदस्य, उहाँलाई भन्नुभएको छ है। 2 हेमराज थापा बाबुराम भट्टराईको विद्यार्थी सङ्गठनको केन्द्रीय सचिव है। 3 मनिष श्रेष्ठ जसपा बाबुराम भट्टराईको पार्टी सदस्य होइन। 4 पवित्रा लामा भर्खरै नेपाली काङ्ग्रेस प्रवेश गरेकी कार्यकर्ता है। 5 सरस्वती काप्ले ऐना काण्डकी नायिका रत्न पारकमा रामधुलाई भेटिने केटी है। 6 सागर खड्का कपुरी क मास्टर भिजलान्ते है। 7 साजन विश्वकर्मा नेकपाको भक्तपुर जिल्ला कार्यकर्ता है। 8 युवराज खत्री पिएनपी मिडियाको मालिक इसाईको पादरी तथा नेकपा नेता महेश बस्नेतको चम्चा है। अब लास्टमा मेरो हालेको छ 9 नम्बरमा होइन, के भनेको छ होइन, 9मा रमिला कार्की डान्स बारमा नाच्ने तथा गुन्डा नाइके सानो लामाकी पूर्व पत्नी।
के भनेको छ त्यसमा?
यो भनेको के हो?
चरित्र हत्या भएको छैन त्यसमा?
डान्स बारमा नाच्ने देख्यो त्यसले मलाई यो डान्स बारमा नाच्ने कुन दिन नाचेको होइन, कतिखेर नाचेको समाएर मलाई चाहियो
ए तपाईँको त्यही एउटा शब्द डान्स बारमा नाच्ने भन्ने तपाईँको चरित्र हत्या भयो।
भएन। मेरो के, म डान्स बारमा नाच्ने हो? के सोच्नु भएको? तिनीहरू विदेशमा गएर डान्स बारमा नाचेर विदेशी पैसा यहाँ पठाएको होला होइन?
त्यहाँ त तपाईँको बारेमा मात्रै लेखेको छैन, त्यहाँ त 5-7 जना कसैले नबोल्ने तपाईँले मात्रै बोल्नुपर्ने बाध्यता के?
अनि कस्तो मलाई डान्स बारमा लेख्ने, डान्स बार अरूको त किन मलाई के भनेको यो?
तपाईँलाई उचालेको हो, कसैबाट परिचालित हो?
किन कसैबाट पनि होइन, म कसैले सहन्छ के? म डान्स बार भन्ने कुरा मलाई थाहै छैन भने डान्स बारमा नाच्ने कहिले देख्यो के? मैले डान्स बारमा नाचेर तिनीहरूलाई के कहिले चाहिँ मैले तिनीहरूलाई तान्न गएछु त? भन्नु न, यो कुरा म सहन्छु? तिनीहरू विदेशमा बसेर डान्स बारमा नाचेर पैसा पठायो होला यहाँ होइन, अनि मलाई त्यहाँ बसेर धम्की लगाउने।
अब के गर्नुहुन्छ तपाईँ ठ्याक्कै भनिदिनुहोस्,
अब यो जुन मलाई भन्ने छ नि, यो मैले नाम छ यहाँ होइन, यो ओइ नानी यहाँ नाम कहाँनिर लिएर राखेको छ हामीले?
के हो, कसले भन्यो त्यो नाम भनिदिनुहोस्।
सागो के भन्ने छ, विदेशबाट छ, मलेसियाबाट है। के हो
यहाँ सुन्नुहोस्, तपाईँलाई त्यहाँ लेखेको छ नि त्यो कुरा सत्य हो कि होइन? तपाईँको श्रीमानको
कस्तो सत्य होइन भन्नुहुन्छ के? सत्य हो के यो कुरा, तर दुईटै चर्च छैन है।
सत्य हो?
हो, तर हेर्नु
सत्य हो, लेखेको कुरा सत्य हो
ज्ञानेन्द्र साई चाहिँ कसरी मुसियो त यहाँ? ज्ञानेन्द्र साई चाहिँ कसरी मुसियो?
उसलाई मुसेको छैन नि त मैले, बाहिरबाट किन
तपाईँले त अघि भन्नुभयो।
होइन?
ल्याएको त?
तपाईँले भन्नुभयो अहिले ज्ञानेन्द्र शाहीले चरित्र हत्या गर्यो भनेर भन्नुभयो है।
ज्ञानेन्द्र शाहीले चरित्र हत्या गर्यो भनेको होइन कि उहाँको के अरे समर्थकहरूले मलाई भन्नु पर्ने आवश्यक किन?
अरे बाबा, समर्थक, प्रत्येक समर्थकको जिम्मा ज्ञानेन्द्र शाहीले कसरी लिन सक्छन् भने
उसले भन्न परेन त, उसले भन्न सक्नु परेन
थाहा हुनु पर्यो। तपाईँले यस्तो यस्तो तपाईँको समर्थकले भनेर फोन त गर्नु पर्यो नि।
कसले? अब त्यो सबै यहाँ राजनीतिक कुरा छ धेरै। मलाई यो मिडियाकर्मी भाइहरू होइन राम्रोसित क्वेसन सोध्नु है, राजनीतिक कुरा मैले पनि बुझ्छु। एउटा केटी मान्छेमाथि त्यो सबै राजनीति गर्न नखोज्नु। म फेरि मिडिया, म त
तपाईँले भन्न खोज्नु भएको ज्ञानेन्द्र शाहीबाट परिचालित भन्न खोज्नु भयो होइन?
अब ज्ञानेन्द्र शाहीबाट परिचालित चाहिँ होइन। ज्ञानेन्द्र शाहीको यदि समर्थक हुनुहुन्छ भने ज्ञानेन्द्र शाहीको मात्र पुच्छर हल्लाउनुहोस्, हाम्रो पछाडि नलाग्नुहोस्।
अनि परिचालित होइन भने ज्ञानेन्द्र शाहीलाई किन आरोप लगाउनुहुन्छ भनेको?
त्यो भनेको समर्थकहरूलाई मैले आउनुहोस् बरु मसँग भिड्न, मेरो घरमा तपाईँहरूलाई स्वागत छ, चित्त बुझ्दैन भने। तर मलाई बाहिर बसेर होइन कसैको
तपाईँ एउटा कुरा ठ्याक्कै तपाईँ ज्ञानेन्द्र शाहीबाट परिचालित पनि होइन भन्नुहुन्छ, फेरि त्यो आफ्नो बारेमा लेख्यो पनि भन्नुहुन्छ।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ भने जसले मलाई हालेको छ ज्ञानेन्द्र शाहीको समर्थकहरूले त्यसलाई भनिरहेको छु कि मैले हो यहाँ छ त, बकाइदा हालेको छ त।
सत्य कुरा बोल्दै बोल्दै ज्ञानेन्द्र शाहीको समर्थक हो भन्ने प्रमाण के त भन्नु के हो? त्यो मान्छे ज्ञानेन्द्र शाहीको समर्थक हो कि नेकपाको समर्थक हो कि अर्को?
ए ज्ञानेन्द्र शाहीको समर्थक भएको छैन भने हेमराजको समर्थकले मलाई भन्यो भन्नु त यहाँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यो प्रमाण के छ भनेको?
प्रमाण त अब विदेशबाट म ज्ञानेन्द्रको हिजो राति मलाई 2 बजे इन्डियाबाट फोन आएर मलाई धम्क्याएको छ।
त्यो ज्ञानेन्द्र शाहीकै समर्थक हो भन्ने प्रमाण के छ? ल
ए प्रमाण छैन भने तपाईँहरू जानुहोस् के त्यहाँ?
अब त्यत्तिकै आक्षेप त लगाउनु भएन नि त तपाईँले मिडियामा आएर।
मैले आक्षेप कहिले लगाएको छु त?
अब त्यो ज्ञानेन्द्र शाहीको समर्थकै हो भन्ने प्रमाण छैन तपाईँसँग, तपाईँले डिटेल नबुझेर त्यत्तिकै हावादारी भनिदियो।
कस्तो त्यो समर्थकहरूले के? ए ल तिनीहरूसँग म डान्स बारमा नाचेको प्रमाण छ त? छ?
अनि पूर्व पत्नी चाहिँ हो कि होइन तपाईँ?
को हो यो कुरा हो होइन, तर ऊ पहिला आफ्नो हाम्रो एरियामा उसले ऊ गरेको, तर कुन आधारमा डन भनेको उसले आज मलाई, मैले घरमा सहकार्य पनि भइसक्यो है, कुरा पनि भइसक्यो होइन। के भनेको छ भने घरबाट के कुरा आएको छ भने मेरो यो हामी दुईजनाको होइन आफ्नो अलग पाटो भइसकेको कुरामा अर्कालाई किन टाउको दुख्यो, यिनीहरूलाई हाम्रो घर घराइसी कुरामा होइन किन चाहियो भनेर प्रमाण ले होइन। जुन दिन प्रमाण अब म घरबाट पनि प्रमाण खोजिरहनु भएको छ होइन, त्यो मान्छेले प्रमाण ल्याउन सकेन भने त्यसलाई के गर्नुपर्छ, घरबाट कुरा पनि मेरो बिहान भइसकेको छ है। र अनि म डान्स बारमा नाचेको हो कि होइन त्यो पनि प्रमाण झिका भनेको भन्नुभएको छ है घरबाट मलाई। र हामी दुईजना बिचको कुरा हामीलाई नै अलग अलग बाटोमा हामी हिँडिसकेको मान्छेलाई यिनीहरूलाई किन टाउको दुख्यो, अब यो कुरा के हो भनेर उनीहरूले चाहिँ अब के डन हो कि होइन कि होइन के हो भन्ने कुरा चाहिँ अब आएर उनीहरूले सफाइ दिनुपर्छ
रमिलाजी, यो प्रमाण लिएर तपाईँ अदालत र कानुन कहाँ किन जानु भएन?
गइसकी।
गइसक्नुभयो? गएर यहाँ मिडियामा आउनुभयो
साइबर क्राइममा हालिदिइसकेँ मैले। यो जुन मेरो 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 जिन्दगीसँग छुनी र मेरो चरित्रमाथि हत्या गर्नेलाई होइन। ए भगवान्, हामी दुईजना आफ्नो पाटोमा म एउटा सामाजिक कार्यमा लागिसकेँ होइन, ऊ आफ्नो जिन्दगीमा लागिसक्यो भनेपछि हामीमा आपत्ति छैन भने यिनीहरूलाई विदेशमा बसेर मेरो कुरा कसरी थाहा भयो कि? मलाई आपत्ति यो छ कि तिनीहरूमा तिनीहरूलाई कसले चलाएको रहेछ कि मेरो बाहिर दिइरहेको छ त।
होइन? तपाईँ रमिलाजी एउटा कुरा बुझ्न नसकेको कि तपाईँ अरूको आलोचना एकदमै धेरै गर्नुहुन्छ है, आफ्नो सानो आलोचना पनि खप्न सक्नुहुन्न, तपाईँ कसरी लिडर बन्न सक्नुहुन्छ भने?
लिडर म बन्ने होइन, लिडर बन्न आएकै होइन म त आलोचना गर्न सक्दिनँ होइन।
के गर्न आउनु भयो त सडकमा? सडकमा के गर्न आउनु भयो?
म त देशमा बसेको जति पनि महिला पीडितहरू छ, जो पनि अब राम्रो काममा हुने उनीहरू मात्रै अगाडि बढ्ने अनि अरूलाई चाहिँ के पछाडिबाट तानी म हेरेर बस्छु।
अहिलेसम्म चाहिँ तपाईँले के के गर्नुभयो त? अलिकति जानकारी गराइदिनु।
मैले अहिलेसम्म मैले मेरो ठाउँमा आउनु होइन, ललितपुर जिल्लामा होइन, ललितपुरको जो 1 नम्बरदेखि 9 नम्बरसम्म मैले भूकम्प आएको बेलामा 1 वर्षसम्म कोठा भाडामा मान्छेहरूलाई 1 रुपियाँ पनि लिएन, मैले आफै रासन पनि किनेर दिएँ होइन। जति पनि त्यहाँको पीडित केटीहरूलाई होइन उद्धार गरेँ, आएर बुझ्नु है। अनि लगाउने कपडा छैन भने लगाउने कपडा दिएँ, खानी छैन भने खानी दिएँ होइन। म आफ्नो गाउँमा सामाजिक त्यहाँ आएर बुझ्न पनि सक्नुहुन्छ, अस्तिको दिनसम्म पनि मैले गरेकै हो है।
अहिले पनि कसैले खाना पाएन भनेर आयो भने तपाईँले दिनुहुन्छ?
तर अहिले पनि दिइरहेको छु, मैले आफूले घरबाट सक्ने, मेरो घर परिवारलाई पनि गएर सोध्न सक्नुहुन्छ। अहिले पनि मैले गरिरहेको छु। आजको दिनसम्म पनि मेरो आफ्नो हैसियतले कसैसँग मैले 1 रुपियाँ मागेर गरेको छैन, मेरो आफ्नै जस्तो छ मेरो आफ्नै तरिकाले मैले दिएको छु। मलाई कुनै होइन अरू जस्तो म विदेशबाट चलाएको, विदेशीबाट माग्ने त्यो म कहिले पनि मैले गरेको छैन अहिले यति बेलासम्म पनि। तर होइन मलाई त्यसरी नचाहिने कुरामा आरोप लाग्यो भने म सहन पनि सक्दिनँ है।
ठिक छ रमिलाजी, अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन प्रमाण चाहिँ अब म त प्रमाण चाहियो मलाई। म डान्स बारमा नाचेको पूर्व पत्नी होइन, डान्स बारमा नाचेको अनि के अरे के भन्छ डन पनि होइन, के भन्छ के लेखाएको छ के भन्छ फलानु फलानु डान्स बारमा नाच्ने, अनि त्यसपछि सानो लामाको पूर्व पत्नी, पूर्व पत्नी भए पनि अहिलेको पत्नी भए पनि यिनीहरूलाई किन टाउको दुख्यो मेरो? म दुनियाँको पत्नी भए पनि जे भए पनि यिनीहरूलाई टाउको दुख्ने कुरा छ। मेरो घरको मान्छेलाई अब मेरो छुटिएको सम्बन्धलाई यिनीहरूले उखालेको छ, तर अब त्यहाँबाट पनि यिनीहरूले दनक पाउँछ। मैले घरमा भनिसकेको छु, तिनीहरूले त्यो घरबाट मेरो बारेमा किन छोयो होइन भनेर घरबाट पनि एकदम रिस भएको छ, मेरो बारेमा किन छोयो र हामी दुईजनाको बिचमा तिनीहरू आउन पनि किन कुरा घराइसी कुरामा होइन त्यो भन्नुभएको छ।
हस् हस्
र डान्स बारमा नाचेको कहिले हो, त्यसकै दिदीबहिनीहरू नाच्यो होला होइन, त्यसकै आमा बाउ नाच्यो होला, तर के अरे हामी कुन परिवारको र के हो तिनीहरूले राम्रोसित पहिला अध्ययन गर भन् अनि मात्रै आल छेना लगा भन्, होइन भनी होइन।
हजुर।
आजको दिनसम्म हामी आफ्नै जीविका चलाएर हामीले अरूलाई नै गरेर हिँडेको मान्छे हो होइन। तर त्यो मान्छेले के आधारमा भने अब आधार खोज भनेर मलाई यो कुरामा चाहिँ एकदम घरबाट प्रेसर भएको छ। र त्यो मान्छेले जुन लेखिएको छ त्यो मान्छेले मलाई प्रमाण दिनै पर्छ, म डान्स बारमा नाचेको प्रमाण र के अरे पूर्व पत्नी भनेर उसँग सबै बायोडाटा रहेछ, आएर उसले हामी दुईजनालाई राखेर होइन यो कुरा त्यसले भन्नै पर्छ, माफी माग्नै पर्छ। यदि माफी मागेन भने त्यो मान्छेलाई झिकेर होइन, त्यो यदि मर्दको छोरा हो भने त्यसले दुई खुट्टामा पाइन्ट लगाएको छ भने त्यो विदेशमा बसेर होइन यहाँ आएर मसँग पङ्गा लियोस्, च्यालेन्ज लियोस् होइन, त्योसँग म लड्न सक्छु। तर विदेशमा बसेर होइन कसैको एउटा अन्धभक्त बनेर होइन म एउटा केटी मान्छेको चरित्रहीन नगर, तैँले तेरो आमाको साडी लगाएको रहेछस्, तँ एउटा हिचडा रहेछस्, म तँलाई त ठुक्क भन्छु होइन, त बाहिर बसेर साले धेरै नघुक होइन, आइज त मसँग सक्छस् भनी होइन, आइज यहीँ ललितपुरमा बस्छु, मेरो घर लोकेसन सबै तँलाई मैले दिन्छु, तँलाई खुल्ले आम होइन तँसँग म च्यालेन्ज गर्छु, बाहिर बसेर नघुक, त बौला कुकुर जस्तो नघुक। हामी सधैँ कुकुरलाई पनि कुकुर जस्तो त बौला कुकुरले त्यो के भन्छ हामीलाई पनि बौला बनाइसकिस् होइन। यदि सक्छस् भने आइज होइन, सक्दैनस् भने बाहिर बसेर दिमाग नचाट होइन भने तिमीहरूलाई धेरै नै बाधा होला यो कुराले। यदि एउटा केटी मान्छेमाथि दिन प्रतिदिन चरित्रहीन विदेशमा बसेर गर्दैछस् होइन, तैँले प्रमाण र प्रुफ छिटो दिन्छस् कि माफी माग होइन भने आजको दिनबाट के अरे यो जुन फेसबुकबाट होइन जति पनि मेरो होइन नचाहिने कुरा गर्छस् भने कसलाई पनि म बाँकी छोड्दिनँ, प्रमाण प्रुफ सुद्धा लिएर आइज, यही भन्छु म।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।